जपनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु मिनानो निहोङ्गो लेसन 25 को खाइवालाई नेपालीमा सजिलो तरिकाले लिएर। यसअघि मैले तपाईहरुको लागि मिनानो निहोङ्गो लेसन 1 देखि 24 सम्मको खाइवाको भिडियो बनाएर राखिसकेको छु। तपाईहरुले लेसन 1 देखि 24 सम्मको खाइवाको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी लेसन 24 को खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझ्नेछौँ। लेसन 25 को खाइवाको टपिक्स रहेको छ इरो इरो ओसेवानी नारीमासिता। इरो इरो ओसेवानी नारीमासिता भनेको चाहिँ के हो भन्दाखेरि विभिन्न सहयोगको लागि धन्यवाद भनेको है। हाम्रो चाहिँ टपिक्स के रहेछ त? विभिन्न सहयोगको लागि चाहिँ धन्यवाद भन्ने चाहिँ हाम्रो टपिक्स रहेको छ। र यो खाइवामा चाहिँ चारजना व्यक्तिको चाहिँ कन्भर्सेसन राखिएको छ है। एउटा किमुरा छ, एउटा मिरा छ, एउटा चाहिँ सातो रहेको छ र अर्को चाहिँ सान्तोसु रहेको छ। र कन्भर्सेसनको स्टार्ट चाहिँ किमुराले गरेको छ है। किमुराले के भनेको छ हेरौँ। तेइकिन ओमेदेतो गोजाइमास, तेइकिन ओमेदेतो गोजाइमास भनेको चाहिँ के हो भन्दाखेरि काम सरुवा भएकोमा बधाई छ भनेको है। किमुराले चाहिँ मिरालाई काम सरुवा भएकोमा चाहिँ बधाई छ भनेर भनेको छ। त्यस पश्चात मिराले के भनेको छ हेरौँ। आरिगातो गोजाइमास, आरिगातो गोजाइमास भनेको चाहिँ धेरै धेरै धन्यवाद। अघि चाहिँ किमुराले के भन्यो त? काम सरुवा भएकोमा बधाई छ भन्यो है। त्यस पश्चात मिराले चाहिँ धेरै धेरै धन्यवाद भनेको छ। त्यस पश्चात किमुराले के भनेको छ हेरौँ। मिरासान गा टोक्यो ए इत्तारा साबिसिकु नारिमास्ने। मिरासान गा टोक्यो ए इत्तारा साबिसिकु नारिमास्ने भनेको चाहिँ के हो भन्दाखेरि मिराजी तपाईँ टोक्यो गएपछि हामी एक्लो हुन्छौँ नि भनेको है। मिरा चाहिँ सरुवा भएर टोक्यो जाँदै रहेछ र किमुराले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मिरासान गा टोक्यो ए इत्तारा साबिसिकु नारिमास्ने भनेको चाहिँ मिराजी तपाईँ टोक्यो गएपछि चाहिँ हामी एक्लो हुन्छौँ नि भनेर भनेको छ। त्यस पश्चात सातौले के भनेको छ हेरौँ। सोदेस्ने, सोदेस्ने भनेको चाहिँ हो नि है भनेर भनेको छ है। किमुराको चाहिँ कुरामा समर्थन जनाएको छ क्या, हामी एक्लै हुन्छौँ भनेको थियो नि, त्यो कुरामा चाहिँ हो नि है भनेर चाहिँ समर्थन जनाएको छ सातौँले। त्यस पश्चात किमुराले के भनेको छ हेरौँ। टोक्यो ए इत्तेमो ओसाकानो कोतो ओ वासुरेनाइदे कुदासाइने। टोक्यो ए इत्तेमो ओसाकानो कोतो ओ वासुरेनाइदे कुदासाइने भनेको चाहिँ टोकियो गए पनि ओसाकाका कुराहरू चाहिँ नबिर्सिनु होला नि है भनेको छ है। यो मिरा चाहिँ ओसाकाबाट टोकियो जाँदै रहेछ र किमुराले चाहिँ के भन्यो भन्दाखेरि टोक्यो ए इत्तेमो ओसाकानो कोतो हो वासुरेनाइदे कुदासाइने भनेको चाहिँ टोकियो गए पनि ओसाकाका कुराहरू चाहिँ नबिर्सिनु होला भनेर चाहिँ भनेको छ। त्यस पश्चात मिराले के भनेको छ हेरौँ। मोचिरोन मिनासान हिमागा आत्तारा जेही टोक्यो ए आसोबोनी कित्ते कुदासाई। के भन्यो त मिराले? मोचिरोन मिनासान हिमागा आत्तारा जेही टोक्यो ए आसोबिनी कित्ते कुदासाई भनेको चाहिँ पक्कै पनि तपाईहरू सबै समय मिल्यो भने चाहिँ टोकियो घुम्न आउनु होला भनेको छ है। त्यो अफिसमा भएको चाहिँ इम्प्लोइहरूलाई चाहिँ के भन्यो भन्दाखेरि तपाईहरू चाहिँ सबैजना समय मिल्यो भने टोकियो घुम्न चाहिँ आउनु होला भनेर चाहिँ मिराले चाहिँ भनेको छ है। यहाँनिर त्यस पश्चात सान्तोसुले के भनेको छ हेरौँ। मिरासान मो ओसाका ए कितारा देनवा ओ कुदासाई इस्चौनी नोमी मास्यौ। के भन्यो त सान्तोसुले? मिरासान मो ओसाका ए कितारा देनवा ओ कुदासाई इस्चौनी नोमी मास्यौ भनेको चाहिँ के भन्दाखेरि मिराजी, तपाईँ पनि ओसाका आउनुभयो भने चाहिँ मलाई फोन गर्नुहोस्, सँगै पिउँला भनेर भनेको है। यसले चाहिँ रक्सीहरू चाहिँ पिउँदो रहेछ, केही कुराहरू चाहिँ पिउने भनिरहेको छ है। अब रक्सी नै नभनौँ, केही कुराहरू चाहिँ पिउने चाहिँ भनिरहेको छ सान्तोसुले मिरालाई है त। त्यस पश्चात मिराले के भनेको छ हेरौँ। ए जेही, ए जेही मिनासान होन्तौ नि इरो इरो ओसेवानी नारीमासिता। ए जेही मिनासान होन्तौ नि इरो इरो ओसेवानी नारीमासिता भनेको चाहिँ अवश्य पक्कै तपाईँहरू सबैले साँचो अर्थमा धेरै सहयोग गर्नुभयो भनेर चाहिँ भनेको है। अघि चाहिँ हाम्रो सान्तोसुले ओसाका आउनुभयो भने फोन गर्नु, सँगै पिउँला भनेको थियो नि। त्यसमा चाहिँ मिराले चाहिँ अवश्य पक्कै पनि तपाईँहरू सबैले चाहिँ सहयोग गर्नुभएको छ भनेर चाहिँ भनेको छ है। सरल भाषामा बुझ्नुहोस् तपाईँहरूले। त्यस पश्चात सातौले के भनेको छ हेरौँ। गानबाते कुदासाई ओखारादा कियो चुकुते, गानबाते कुदासाई ओखारादा नि कियो चुकुते भनेको चाहिँ मेहनत गर्नुहोस् र आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् भनेको है। के भन्यो त उसले? मेहनत गर्नुहोस् र आफ्नो चाहिँ स्वास्थ्यको ख्याल राख्नुहोस् भनेको छ। यहाँ चाहिँ तपाईँहरूले एउटा कुरा हेर्नु होला है, गानबाते कुदासाई ओखारादा नि छुटेको छ है। यहाँनिर चाहिँ ख्याल गर्नुहोला, माथि हिरागानामा चाहिँ लेखिएको छ, तल टाइपिङ गर्दाखेरि छुटेछ, त्यो कुरा पनि ख्याल गर्नुहोला है तपाईँहरूले। त्यस पश्चात यहाँनिर मिराले के भनेको छ भन्दाखेरि हाई मिनासान मो दोजो ओगेन्किदे, हाई मिनासान मो दोजो ओकेन्किदे भनेको चाहिँ हुन्छ, तपाईँहरू पनि अवश्य स्वस्थ रहनुहोस् भनेको छ है। मिराले चाहिँ के भन्यो त? हुन्छ, तपाईँहरू पनि स्वस्थ रहनुहोस् भनेर चाहिँ यसरी खाइवाको चाहिँ इन्डिङ भएको छ। आज चाहिँ हामीले लेसन 25 को खाइवालाई चाहिँ नेपालीमा सजिलो तरिकाले चाहिँ बुझेका छौँ। आशा छ तपाईँहरूले चाहिँ राम्रो तरिकाले खाइवा बुझ्नुभयो होला भन्ने। आजका दिनसम्म हामी आइपुग्दा चाहिँ मिनानो निहोङ्गो लेसन 25 N5 लेभलको चाहिँ खाइवाको टपिक्स चाहिँ हामीले सकेका छौँ है। सम्पूर्ण खाइवाको चाहिँ टपिक्सहरू नेपालीमा बनाएर चाहिँ राखिसकेका छौँ र अब जति आउँछ तपाईँहरूको चाहिँ N4 लेभलको चाहिँ खाइवाहरू आउँछ र म कन्टिन्यू लेसन 26 देखि चाहिँ तपाईँहरूलाई भिडियो राख्नेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।